बुटवल नारायणघाट सडकबाट आयो यस्तो खुसीको खबर। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। बुटवल नारायणघाट सडक खण्डमा आउँदो वर्षायामसम्म एकतर्फी कालपत्र सक्ने दावी गर्दै निर्माण कम्पनीले कामलाई तीव्रता दिएको छ। पूर्व पश्चिम राजमार्गको मध्यभागमा पर्ने यो राजमार्ग निर्माण कार्यलाई सरकारले पटक पटक निर्देशन दिए पनि चिनिया निर्माण कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले विभिन्न बहानामा ढिलाइ गरेको थियो। तर अहिले भने सडक पिच गर्ने कार्यलाई तीव्रता दिएको छ। दाउन्ने पूर्व र पश्चिम गरी दुई खण्डमा स्तरोन्नति थालिएको यो 114 किलोमिटर सडकमा दाउन्ने सेक्सन बाहेक अन्यत्र वान वे गरी काम भइरहेको आयोजनाले जनाएको छ। तेस्रो पटक थप गरिएको समय सकिन 5 महिना मात्र बाँकी रहँदा पूर्वी र पश्चिम दुवै खण्डमा तीव्र रूपमा काम भइरहेको छ। बुटवल नारायणघाट सडक आयोजना पूर्वी खण्डका इन्जिनियर शिव खनालका अनुसार पूर्वी खण्डको 65 किलोमिटर मध्ये 43 किलोमिटरमा यात्रु पिच सडक यात्रा गर्न पाउने अवस्था रहेको छ। धेरै ठाउँमा दुईतर्फी कालपत्र पनि भइसकेको छ। इन्जिनियर खनाल भन्छन्, 43 किलोमिटरमा गाडी सहज रूपमा गुड्न सक्छन्। यदि यही गति रह्यो भने वैशाख 15 भित्र एकतर्फ जोडिन सक्छ, नभए पनि चालु आर्थिक वर्षमा एकतर्फी कालपत्र पक्का सकिन्छ। यो खण्डमा दुम्कीबास, अडुर खोला, होङ्सी सिमेन्ट गेट क्षेत्रमा तीव्रताका साथ काम भइरहेको छ। दाउन्ने उकालो ओह्रालोमा मात्र 15 किलोमिटर पर्छ। सडकलाई 2 लेनबाट 4-6 लेनमा विस्तार गर्न 2075 सालमा काम थालिएको थियो, तर त्यसयता यात्रुले निकै सास्ती खेप्नु परेको छ। यो आयोजना एसियाली विकास ब्याङ्कको वित्तीय सहायतामा अघि बढाइएको हो। सडकमा 24 घण्टा गाडीको चाप रहने भएकाले यो मार्गको निर्माण कार्य ढिलो हुँदा यात्रु तथा व्यवसायीलाई असहज भएको छ। यहाँ दैनिक रूपमा साना ठूला गरी करिब 10,000 सवारी साधन ओहोर दोहोर गर्छन्। निर्माण कम्पनीले घाटा भएको कारण देखाउँदै वर्षायाम सुरु हुनु पूर्व काम रोकेको थियो, तर सरकारले निरन्तर दबावपछि अहिले देखिने गरी काम भइरहेको बुटवल नारायणघाट सडक आयोजना पूर्वी खण्डकी प्रमुख तथा इन्जिनियर डिभिजनल इन्जिनियर सुरक्षा अनुच्छा घिम्रेले बताएकी छिन्। अहिले अरुण खोलाको ठूलो पुल निर्माणदेखि कालपत्रको काम धमाधम भइरहेको छ। दाउन्ने खण्ड बाहेक अन्यत्र अबको बर्खा अघि एकतर्फी रूपमा बुटोलदेखि गैराकोटसम्म जोड्ने गरी काम भइरहेको छ। कामको गति हेर्दा त्यो सम्भव जस्तो देखिन्छ, तर अन्तिम नतिजा हेर्नै पर्छ, उनले भनिन्। दाउन्ने खण्डमा कटिङ, कलभर्ट निर्माण र वाल निर्माणको काम भइरहेको छ। नारायणघाट दाउन्ने खण्ड पहिलो प्याकेज अन्तर्गत 65 किलोमिटरको छ। त्यहाँबाट बुटोलसम्मको अर्को प्याकेजमा 49 किलोमिटर पर्छ। बुटोल नारायणघाट सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी बेचन कुमार भण्डारीका अनुसार बर्दघाटदेखि बुटोलसम्म तीव्र गतिमा काम भइरहेको छ। हामी पनि दाउन्ने सेक्सन बाहेक अन्यत्र असारसम्ममा एकतर्फी पिच सक्ने योजनामा छौँ, उनले बताए। गाडी हालसम्म 49 किलोमिटर मध्ये 25 किलोमिटर सडकमा गाडी गुड्न सक्ने अवस्था छ, उनले भने। 40 किलोमिटर पिच कार्य सम्पन्न भइसकेको छ। बर्दघाट, खैरेनी, सुनौल, बुटवल, भलुही लगायतका क्षेत्रमा कतै कालपत्र कार्य सम्पन्न भइसकेको छ भने कतै कालपत्रको तयारी भइरहेको छ। चालु आर्थिक वर्षमा पुल र कलभर्ट बाहेक 2 लेनको सडक दाउन्नेसम्म निर्माण गरिनेछ। दाउन्ने क्षेत्रमा 103वटा ठूला कलभर्ट बनाउनु पर्ने भए पनि अधिकांशको काम सम्पन्न भइसकेको छ। पश्चिम खण्डको दाउन्ने क्षेत्र 9 किलोमिटर छ। चाइना कर्पोरेसनले 16 अर्ब 99 करोड 52 लाख रुपियाँमा 6 वर्षअघि ठेक्का लिएर निर्माण सुरु गरेको थियो। प्रारम्भिक सम्झौता अनुसार 2079 साउन 22 गतेभित्र सम्पन्न गर्ने लक्ष्य थियो, तर सरकारको अनुमतिपछि पहिलो पटक 2079 भदौमा, दोस्रो पटक 2080 साउनमा र तेस्रो पटक 2081 साउनमा म्याद थपिएको थियो। अहिले तेस्रो पटक थपिएको म्याद अनुसार 2082 साउन 8 सम्म कार्य सम्पन्न हुनुपर्नेछ। हालसम्मको भौतिक प्रगति 58% मात्रै रहेको हुँदा अझै एकपटक म्याद थप्नुपर्ने देखिन्छ। यो सडक रूपन्देही, पश्चिम नवलपरासी र नवलपुर जिल्लाका गैँडाकोट, देवचुली, काउसेती, मध्यबिन्दु, विनयी त्रिवेणी, बर्दघाट, सुनौल, देवदह, बुटोल लगायत दर्जनभन्दा बढी पालिका तथा बस्तीहरूलाई जोड्ने महत्त्वपूर्ण मार्ग हो। चितवनको नारायणघाट र रूपन्देहीको बुटोललाई जोड्ने यो हाई स्पिड सडकमा प्रति घण्टा 80 किलोमिटर गति तोकिएको छ। 2075 साल चैत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित शिलान्यास गरेका थिए। 114 किलोमिटर लामो सडकको संरचना अनुसार 70 किलोमिटर खण्डमा 4 लेन, 29 किलोमिटर खण्डमा 4 लेन तथा दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन रहनेछ। पहाडी भेग र जोखिमयुक्त मानिने दाउन्नेमा 14 किलोमिटर खण्डमा भने 3 लेनको सडक निर्माण गरिने सम्झौतामा उल्लेख रहेको छ। चितवनको सौराहाबाट लुम्बिनी जोड्ने यो सडकको हालत कमजोर भए पनि रूपन्देहीका पर्यटन व्यवसायी भने सडक निर्माण सम्पन्न भएपछि पर्यटन प्रवर्धनमा सहयोग पुग्ने आशा गरेका छन्। यस सडकको निर्माण छिटो सम्पन्न भए बुटवल यात्रामा सहजता आउने र पर्यटकको संख्या पनि बढ्ने अपेक्षा गरिएको छ। त्यसैगरी बुटवल गरुसिङ्गे सडक खण्डको विस्तार कार्य पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। यस सडकलाई 4 लेनमा विस्तार गर्ने योजना अन्तर्गत हाल भौतिक संरचना निर्माण कार्य भइरहेको छ। बुटवल नारायणघाट सडकको निर्माण कार्य ढिलाइ हुँदा दैनिक यात्रु तथा व्यवसायी प्रभावित भएका छन्। तर हाल निर्माण कार्यले गति लिएसँगै सरकार तथा सरकारवालाहरूले समयमै कार्य सम्पन्न गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। यस सडक खण्डको निर्माण सम्पन्न भएपछि नेपाल भारत व्यापार पर्यटन तथा यातायात प्रणालीमा ठूलो सुधार आउने विश्वास गरिएको छ। त्यसैले समयमा काम सम्पन्न गर्न निर्माण कम्पनी, स्थानीय प्रशासन र सरकारबीच समन्वय आवश्यक रहेको सरकारवालाहरू बताउँछन्।